निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तकको अध्याय 1 प्रस्तावना। प्रस्तावना अन्तर्गत अन्य प्रसंग यो समय फेरि पनि जोडौं। शहर नजिक रहेका उर्वर जमिनका हजारौं रोपनी जग्गा राणाले आफ्नो छोराछोरीका नाममा राख्दै ठूल्ठूला महल बनाए। त्यसबेला महल बनाउने काम होडबाजी जस्तै थियो। उनीहरूले आफन्तका नाममा महल बनाउनुलाई ठूलो विकास सम्झन्थे। राणाका दानवाकार भवनको वृद्धिसँगै उपत्यकामा संकट झन्झन बढ्दै गयो। कारिन्दाहरू जी हजुर गर्दै आफ्ना पूजा कोठामा फोटामाथि फोटा राखी शासकलाई खुसी तुल्याउँथे। सत्यार्थ प्रकाश नामको ग्रन्थ कसैले घरमा राख्यो भने 6 महिनासम्म जेल बस्नु पर्थ्यो, किनभने सत्यार्थ प्रकाश भनेको सत्य कुरा प्रकाश पार्ने ग्रन्थको नाम हो। धर्म के हो र अधर्म के हो भनेर सत्य कुराका बारेमा प्रकाश पारिएको ग्रन्थ हो। उक्त पुस्तकको लेखन सम्पादन दयानन्द सरस्वतीले गरेका हुन्। धर्मको मार्ग जसले बिगार्छ त्यसलाई जिब्रो काट्ने, सुँगुरको मासु खुवाउने र जातिच्युत गरी गधामाथि चढाएर सहर घुमाउने गर्दथे। समाजलाई धर्मको आधारमा शासन गरिएको थियो। यस्तो वातावरण देखेर सहरभित्रका केही युवामा एक किसिमको निराशा र कुण्ठा बढ्दै गयो। कति युवा त देश छोडेर विदेशतिर लागे, कोही दरबारभित्रै चाकरीमा व्यस्त भए, कतिले त आफ्ना अभिभावकको बर्खास्तगीका कारण देश निकाला हुनु पर्यो। बर्खास्तगीमा परेका व्यक्तिहरू कलकत्ता, बनारस, दिल्ली, दार्जिलिङ र आसामतिर लागेका थिए। उता भारतमा ब्रिटिस साम्राज्यवादका विरुद्ध भइरहेको स्वतन्त्रता आन्दोलनले र त्यहाँ भएका भाषणले उनीहरूमा केही न केही चेतनाको विकास त भएकै थियो। यस्ता गतिविधि देखेर देशभित्र र बाहिर बसेका युवाका मनमा लाग्थ्यो, अब राष्ट्रका लागि केही गर्नुपर्छ, तर कसरी परिवर्तन गर्ने भन्ने सोच आउन सकेको थिएन। समाजभित्र भुसको आगो सल्के झैं साना मसिना झिल्काबाट भुङ्ग्रो बन्दै गएको थियो। देशमा क्रान्तिले गर्भधारण गर्दा गर्दै राणा दरबारभित्र चाकरी प्रथा डरलाग्दो रोग भएर पसिसकेको थियो। सामान्य कारिन्दाबाट चाकडी नपाए राणाले देश निकाला गरिदिन्थे। सत्तामा रहेका राणाजीलाई ऐस आराम र मोजमस्ती भए पुग्थ्यो। सत्ता बाहिर रहने भाइ भारदारको दैनिकी षड्यन्त्रमा नै बित्न थाल्यो। प्रजाको दुःख कष्टप्रति कसैको ध्यान थिएन। राणाका दैनिकी कसरी बितेका छन् र कति षड्यन्त्र भएको छ भन्ने कुरा त दरबारमा काम गर्ने सामान्य कर्मचारीलाई पनि थाहा नै हुने भयो। ती कुरा उनका छोराछोरी र घर परिवारलाई क्रमशः जानकारी हुँदै गयो। यसरी यस आराम र षड्यन्त्रको आहालमा डुबेको सरकारका विरुद्ध कसरी जाने र देशलाई त्यसबाट कसरी मुक्त गर्ने भनेर सोच्न बाध्य भयो त्यो बेलाको युवा पुस्ता।
विश्वमा भएका कतिपय क्रान्तिको इतिहास हेर्ने हो भने विद्रोह शासक वर्गबाटै भएको पाइन्छ। हाम्रो देशमा पनि त्यस्तै घटना पढेका छौं। गणेशमान सिंह बडाकाजी रत्नमानका नाति हुन्। टंकप्रसाद आचार्यका पिताजी राणाका बडा हाकिम थिए। दिल्ली रमन रेग्मी दरबारिया भारदारका छोरा तथा बीपी कोइरालाका पिताजी र ठुलाबा दरबारका खरदार र सुब्बा थिए। सूर्यप्रसाद उपाध्यायका बा हिरण्य शमशेरका सुब्बा थिए। यी सबै विद्रोही भीम शमशेरका शरणमा रहेका थिए भनिन्छ। त्यस्तै गंगालालका पिताजी राणाका खरदार थिए भने धर्मभक्तका परिवार दरबारिया खानदानी हुन्। खण्डमानका पिताजी दिल्लीमान पनि वीर शमशेरका कारिन्दा थिए। दशरथ चन्दको परिवार रुद्र शमशेरको परिवारसँग नजिक भएर नै दशरथ चन्द र जुलियाका बीच प्रेम सम्बन्ध भएको कुरा थाहा हुन सक्दछ। त्यसैले क्रान्ति हुन सक्छ भन्ने कुरा दरबारसँग जोडिएका व्यक्तिका सन्तानलाई थाहा भएर नै उनीहरूका मस्तिष्कबाट क्रान्तिको बीज उब्जियो। उनीहरूले नै सत्ताको चोट नजिकबाट हेर्न र बुझ्न पाएका थिए। त्यसबखत देशको अवस्था देखेर शासकका चर्तीकला बुझेर काठमाडौँका यिनै सचेत युवा जमातमा एउटा खुल्दुली पैदा भयो। एक दिन गंगालाल र गणेशमान सिंहका बीचमा भेटघाटका क्रममा चिनजान भयो। त्यसको माध्यम थिए हरिकृष्ण श्रेष्ठ। हरिकृष्णले गंगालाल र गणेशमानलाई आफ्नो घरमा खाना खान बोलाए। त्यही भेटमा भएका बातचितका आधारमा समाजको अवस्थाबारे कुरा गर्दै जाँदा एउटा प्रसङ्गमा, त्यो पनि सडकमा मधुरो उज्यालोमा सडक बढार्ने दुईजना महिलालाई देखाउँदै गंगालालले भने, ती महिलालाई कुनै राणाले जबरजस्ती लग्यो भने उनीहरूका श्रीमानले राणालाई के गर्न सक्छ? केही गर्न सक्दैन। अरू कसैले लगे पनि केही गर्न सक्दैन। त्यसैले गणेशमानले भने, हाम्रै दिदीबहिनीमाथि पनि राणाले अन्याय गरे भने हाम्रो तिनीहरूलाई केही गर्न सक्ने हैसियत छैन। अझ महिलाको अवस्था भने झन दुःखदायी थियो। नारीलाई मध्यकालदेखि शाहकाल र राणाकालसम्म बालविवाह र सती जानुपर्ने प्रथाले थिचेको थियो। शिक्षा कुन चरीको नाम हो धेरैलाई थाहा थिएन। अहिले पनि हामी त्यस्तो समाजमा बसिरहेका छौँ जहाँ जनता प्राणी सरह मात्र छन्। शासन व्यवस्था सामन्ती शैली र निरङ्कुश भएको हुनाले समाजमा कुनै किसिमको नियम कानुन छैन। नियम कानुन त राणाका मुखमा मात्रै हुन्छ। त्यस्तो समाजलाई कसरी परिवर्तन गर्ने? सरकार परिवर्तन गर्न त यहाँ कति गाह्रो छ, सत्ता परिवर्तन गर्न हामीले मात्र कसरी सकौँला र? समाजमा सामान्य सुधारको कुरा गर्न समेत पाइँदैन भने राज्य सत्ता उल्ट्याउनु सानोतिनो कुरा थिएन। समाजमा कोही मर्यो भने काजक्रिया दान धर्म गर्नुपर्ने, नगरे कानुनी कारवाही हुने, धर्माधिकारीका अनुसार चल्नुपर्ने, तर धार्मिक सङ्घ संस्था खोल्न नपाइने। कतिपय व्यक्तिले समाजमा चलेको रूढिवादी संस्कारलाई धार्मिक माध्यमबाट भए पनि परिवर्तन गर्ने कुरा गरे भने उसमाथि जेल सजाय हुने हो कि देश निकाला हुने हो भन्ने डर हुन्छ। सर्वसाधारण पुरुष वर्ग त पुरातनवादको दबावमा परेर श्राद्ध, दान धर्म, मूर्ति पूजा, कर्मकाण्ड गर्नुपर्ने, जातपातका विरोधमा प्रवचन दिन, छलफल गर्न नपाइने, यदि कसैले गर्यो भने राणालाई सह्य नहुने कारणले समाज जातीय र धार्मिक दलदलमा भाँसिएको रहेछ भन्न सकिन्छ। त्यसबेला महिलाको सामाजिक अवस्थाबारे बीपी कोइरालाले आफ्नो कथामा लेखेका छन्। पिताजीले कुरा मोड्दै भन्नुभयो, तिमीले मेरा गोडाको पानी खानु पर्दैन, यो प्रथा हामीले छोड्नुपर्छ। मेरी ठुली आमाले यो असम्भव प्रस्तावका प्रति केवल आफ्नो आँखा उठाउनुभयो र पानीको कचौरा लिएर उभिरहनुभयो। पिताजीले स्नेहको ढिपीमा भन्नुभयो, म घोडाको पानी खान दिन्न। ठुली आमाले बिस्तारै यति मात्र भन्नुभयो रे, नदिने भए मेरो मुखमा अन्नजल पर्दैन। पानीको विचारमा केही गरेर भए पनि पत्नीलाई यो बर्बर प्रथाबाट मुक्त गर्नु थियो। उहाँले अडेर भन्नुभयो, नखा नखाऊ। 3 दिन दुवैका बीचमा योगायोग चलिरह्यो। त्यसपछि चौथो दिन सधैँको जस्तो कचौराभरि पानी लिएर भ्याउन्न हुँदै ठुली आमा पिताजीको सम्मुख उपस्थित हुनुभयो। के मैले यसै मर्नुपर्ने भयो त? त्यस्तो अवस्था काठमाडौँको सचेत परिवारमा त थियो भने विकट दूर दराजमा रहेका गाउँका महिलाहरूको अवस्था कस्तो थियो होला? महिलाले आफ्नो श्रीमान, सासू, नन्द आमाज्यूको सेवा गर्नै पर्ने, कामले थकित भए पनि उनीहरूको सेवा नगरी सुत्न नपाइने अवस्था थियो। यस्तै राणा शासनको जगजगी चलेका बेला दरबारभित्र अनेक रहस्यमय घटना हुन्थे। राणाका कति रखौटी छन् कसैलाई थाहा हुँदैनथ्यो। कति महिलाको गर्भवती अवस्थामै ज्यान लिइन्थ्यो, यो कुरा बाहिर आउँदैनथे। को मन्त्री हुन्छ अथवा कसको हत्या गरेर कसलाई हटाएर श्रीतिन हुन्छ, जनता यी सब कुराबाट बेखबर थिए। यस विषयमा एउटा सानो घटना छ। आज पिताजी छिटो छिटो खाना खाएर टुँडी खेलमा तोप पड्केको र बढी हल्ला खल्ला भएका हुनाले त्यता लाग्नुभयो। कुरा खास केही होइन रहेछ। देव शमशेरले राजीनामा दिएर चन्द्र शमशेर प्रधानमन्त्री भएकोमा बढाइरहेछ भन्दै कृष्णप्रसाद घर फर्किए। यहाँ यसो भनिए पनि देव शमशेरलाई जबरजस्ती सत्ताच्युत गरेर चन्द्र शमशेरले सत्ता हत्याएका हुन् भनिन्छ। तर घर फर्कदा माघ महिनाको रात निकै बितिसकेको थियो। सिँढीमा उहाँ आएको आवाज सुनेर भाउजूले सोध्नुभयो, के भएको रहेछ सानो बाबु? पिताजीले भन्नुभयो, देव शमशेरको ठाउँमा चन्द्र शमशेर राजा भए। यसरी मध्यरातमा कोठाबाट आउँदा मकलको अगाडि उङ्गेर बसिरहेकी राधा कमारीलाई देखेर पिताजीले भन्नुभयो, किन यत्रो बेर पर्खेर बसेकी? पिताजीलाई साँझको घटनाले केही उत्तेजित पारे पनि बाहिरको त्यत्रो शासनको उथलपुथलले काठमाडौँका जनताका कुनै घरमा पनि असर पारेको थिएन। उहाँले भन्नुभयो, राधा, चन्द्र शमशेर राजा भए बुझिस्? राधाका निन्द्राले टम्म परेको क्लान्त आँखाले पिताजीलाई हेरी मात्र रह्यो। उसलाई चन्द्र शमशेर राजा भएको वृत्तान्त सुनिरहने चाख थिएन। उसलाई छिट्टै सानो बाबुको गोडामा तेल लगाइदिन पाए दिनभरि काम गर्दा गर्दा थाकेको शरीरलाई भुइँगलमा गएर आफ्नो थाङ्ने ओछ्यानमा राखेर विश्राम दिने थिए। राधा देव शमशेरले कमारा कमारीलाई अमलेख गर्न आँटेका थिए, तर उनी विदा भए। राधालाई देव शमशेर गएकोमा न केही चाख थियो, न चन्द्र शमशेर आएकोमा कुनै खुसी। भाउजूलाई पनि केही चाख थिएन, तर सानो बाबुलाई भने रातभर निन्द्रा लागेन। त्यो बेला काठमाडौँ सहरमा कसैलाई राजनैतिक उतार चढावबारे खासै चासो थिएन। प्रायका घरमा पुरुषको सेवा गर्न महिला कमारी राखिन्थे। कमारा कमारीको पशु सरह बेचबिखन हुन्थ्यो। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।